चन्द्रेकी आमा बारीतिर झारसार च्यात्दै थिइन् अनि चन्द्रे पनि सानो कुटो हातमा बोकेर बारीतिरै आएका थिए। अनि आमालाई बारीतिर देखेर लौ बिरामी मान्छे के गर्न आउनु पर्यो आमा, तपाईँ आराम नगरेर भनेका थिए। अनि आमाले चाहिँ लौ कति सुतिरहनु त नि बाबु, सुत्दा सुत्दा पट्यारै लाग्यो कि त्यही भएर यसो यतातिर आएको, यस्तो झार आएको रहेछ, यी उखालेको नि भन्छन्। अनि त्यसपछि चन्द्रले अनि स्याउ खानु भयो त भनेर सोधेका थिए। अनि आमाले स्याउ कसले ल्याइदिएको थियो र स्याउ भन्छन्। चन्द्रले चाहिँ ल मैले तपाईँको सिराना 1 किलो स्याउ लगेर राखिदिएको थिएँ त खानु भएन भन्दाखेरि मेरो सिराना लगेर राखिदिएको भन्छन्। अनि चन्द्रले चाहिँ तपाईँ बिरामी हुने अनि कसको सिरानीमा लगेर राखिदिनु त मैले भनेका थिएँ। आमाले त खोइ मैले त देखेको छैन है, अब स्याउका गेडा यत्र हुन्छन् के अरे, खै त मेरो आँखाले त देखेनन् के अरे, छैन बाबु स्याउ भनेकी थिइन्। अनि चन्द्रे त कोदाली त्यहीँ फुत्त फालेर कसले खाइदियो त नि स्याउ, त्यत्रो स्याउ राखेको थिएँ त मैले, छैन भन्नुहुन्छ त तपाईँ भन्दै फतफताउँदै घरतिर जान्छन्। अनि यता कान्छी भने पिँढीमा बसेर चामल केलाउँदै थिइन्। अनि चन्द्रे त्यहीँ पुग्छन्। त्यही पिँढीमा त स्याउ खाएर त्यो स्याउको बिचको बियाहरू त त्यहीँ पो राखेको हुँदो रहेछ। चन्द्रले त्यो पनि देख्छन् अनि केही पनि नबोलिकन भित्रतिर जान्छन्। चन्द्रे भित्र गइसकेपछि पनि कान्छी चाहिँ आँखा मर्काउँदै चामलै केलाइरहेकी थिइन्। चन्द्रे भित्र गएर यताउति जताततै हेर्छन् तर त्यो स्याउ भेट्दैनन्। अनि बाहिर आइसकेपछि चन्द्रले आरतीलाई कान्छी आमाको सिरानमा मैले 1 किलो स्याउ राखिदिएको थिएँ, खोइ त स्याउ त छैन त भन्दाखेरि आरतीले मलाई थाहा छैन है दाइ, यस्ता यस्ती कुरा मलाई नसोध्नुहोस् भन्छन्। अनि चन्द्रले त अनि कसलाई सोध्ने त, अब खाएर फालेको यहीँ छ, अनि घरमा तिमी बाहेक अरू कोही पनि छैन, अनि मैले कसलाई सोध्नु त भन्दाखेरि आरती त अलि रिसाएको जस्तो गरेर जे कुरा बिग्रिए पनि मलाई नै सोध्नुपर्छ, मैले नै बिगारे जस्तो गर्ने भन्दै थिइन्। आमा पनि अँगालोमा दाउरा लिएर आउँछिन् र त्यहीँ राखेर ए भयो है चन्द्रे छोड्दै, जसले खाए पनि खानेकुरा हो, खायो भ्यायो सकियो, अब किन धेरै कुरा गर्नु पर्यो, किन धेरै तमासा गर्नु पर्यो भन्दै थिइन्। अनि चन्द्रेले खाएको कुरालाई त खाएको भन्नु पर्यो नि, कसले खायो के गर्यो भनेर मैले सोध्न खोज्न नि नपाउने, मैले मेरो बिरामी आमाको लागि स्याउ ल्याएर राखिदिएको थिएँ भनेर झन् चर्को चर्को स्वरमा कराउन थाल्छन्। अनि यतिकैमा त मुना पनि आइपुग्छिन्। मुनाले पनि केरा ल्याइदिएकी थिइन्। अनि आमा यो हजुरको लागि भनेर हातमा राखिदिँदाखेरि आमाले किन ल्याइदिनु पर्थ्यो त भन्छन्। अनि मुनाले चाहिँ अब बिरामी मान्छेले खानु परेन त भन्दाखेरि आमाले अब अघि चन्द्रले पनि स्याउ लिएर आएको थियो अरे, के अरे 1 किलो स्याउ ल्याएको भनेको थियो, अब मैले एउटा पनि देखिनँ, अब त्यहाँ खाएर एउटा टुक्रो त्यहाँ रहेछ, अब त्यो देखेपछि त स्याउ ल्याएको हो नै भन्न पर्यो, अब घर कसैले खायो भन्दैन, कहाँ गयो त त्यो स्याउ, अब बाहिरको मान्छे पनि कोही आएको छैन लिएर गयो भन्नको लागि पनि भन्दाखेरि त चन्द्रले अँ घरमा चोर आएर त्यही एउटा पोको स्याउ मात्रै बोकेर जान्छ कि क्या हो। यसरी चन्द्र र आमाले कुरा गर्दाखेरि मुनाले भने ए भयो त छोडिदिनु, किन धेरै कुरा गर्नु पर्यो भनेर भन्छन्। अनि आमाले पनि त्यही त नि, मैले पनि त्यही कुरा गरेको हो के अरे, हेर न यो चन्द्रे मान्दै मान्दैन भन्छन्। अनि अझ चन्द्रे त रिसाउँदै थिए परक्क कान्छीतिर हेर्दै, अनि खाए पनि एउटा गेरो खाइदिनु। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूलाई सकस सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। पर्थ्यो त किन सबै खाइदिने नि, खाएर पनि खाए कसैले नभन्ने भनेर रिसाउँछन्। अनि आरतीले चाहिँ आमा भनेर बोलाउँछिन्। अनि आमाले होइ भनेकी थिइन्। त्यसपछि त अब त्यो स्याउ हो कि अर्को हो मलाई थाहा छैन, मुकेशले पनि ल्याइदिएको थियो है स्याउ मलाई भनेर सुनाउँछिन्। अनि चन्द्र रिसाउँदै अनि अहिलेसम्म के सुनेथ्यौ त नि तिमीले, त्यही स्याउकै कुरा त चलेको छ नि, मैले खाएँ आमा भन्न के हुन्थ्यो त नि अनि तिमीले भनेर कराउँदै थिए ठ्याक्कै। अनि मुकेश पनि उतापट्टिबाट निस्किन्छन् र आमा तपाईँको लागि लिएर आएको स्याउ मेरो बुढीले खान हुन्न र, जब एउटा गेडा स्याउ खाँदैमा के धेरै कुरा गर्नुभएको, किन यस्तो तमासा मचाउनु भएको भन्दाखेरि चन्द्र रिसाउँदै खाए पनि एउटा दुइटा खाने हो, खाएर खाएँ भन्ने हो, अनि त्यही पनि मैले आमा बिरामी भनेर ल्याइदिएको, बिरामीलाई ल्याएको स्याउ तेरो बुढीले खाने हो भन्दाखेरि मुकेश रिसाउँदै मेरो बुढी पनि त सुत्केरी हुनेवाली छ नि त, उसलाई पनि त चाहिएको छ नि पोसिलो खानेकुराहरू, उसले खान हुन्न भनेर कराउँछन्। दुईटा दाजुभाइको झगडै पर्न थाल्छ। चन्द्र रिसाउँदै तेरी बुढीले खान परे त तैँले किनेर लिएर आइँदैन, मैले आमालाई ल्याइदिएको किन खाएको छस् भन्दाखेरि मुकेशले मसँग पैसा छैन भनेका थिए। अनि चन्द्रले त अँ मसँग चाहिँ पैसा धेरै भयो, मैले बुटाएर टिपेर लिएर आएर आमालाई स्याउ ल्याइदिएको भनेर कराउँछन्। आमाले पनि मुकेशलाई ए नकरा नकरा भनेर सम्झाउँदै थिइन्, मुनाले पनि चन्द्रलाई सम्झाउँदै थिइन्, तर ती दुईटा दाजुभाइ किन चुप लाउँथे र झन् चर्को चर्को बाज्न थाल्छन्। त्यसपछि त मुकेश रिसाउँदै भित्र गएर त्यो स्याउको पोको ल्याएर यही स्याउ खाएर झगडा भएको होइन भन्दै आँगनभरि फालिदिन्छन्। अनि आरतीलाई पनि त्यहाँ मात्रै अब आइन्दा स्याउको नाम लिस् भने मैले जानेको छु तँलाई भनेर थर्काएर जान्छन्।
स्याउ तपाईँ आफै खानुस् भनेर मुकेश गइसकेपछि पनि चन्द्र चाहिँ कराइ नै रहेका थिए। अनि मुनाले सबै स्याउ टिप्छिन् अनि त्यो स्याउको प्लास्टिक त च्यातिसकेको थियो। अनि त्यही केरा भएको प्लास्टिकमा स्याउ हाल्छन्। अनि त्यसपछि चाहिँ आमाले र मुनाले चाहिँ कान्छी तिमीले पनि खानुपर्छ, ल तिमीले पनि खाऊ भन्दै थिए। अनि आरती चाहिँ रिसाएर खान्न खान्न दिदी म खान्न, अघि चाहिँ अब एउटा गेडो स्याउ खाँदा त यति विधि तमासा भयो, यो सबै खायो भने त के हुने हो भनेर रिसाएर जान लागेकी थिइन्। अनि आमाले चाहिँ कान्छी खुरुक्क यहाँ बस भन्दै राख्छिन्। अनि त्यसपछि सबैजना रिसाए भन्दैमा तिमी पनि रिसाउनु पर्छ, नरिसाउ त तिमी रिसाउन हुँदैन के, मैले तिमीलाई कतिचोटि भनिसकेँ आफ्नो रिसलाई शान्त गर भनेर, यस्तो बेलामा रिसाउनु हुँदैन। अब यिनीहरूले म बिरामी भनेर मलाई लिएर आइदिए, अब मैले यति खान्छु, अब मेरो भइसक्यो हो यो त, अनि मैले जसलाई दिए पनि त पाउँछु नि, मैले मेरो कान्छी बुहारीलाई दिन्छु, चुप लागेर तिमीले यो खाऊ है भनेर कराउँछिन्। अनि त्यही नाङ्लामा हालिदिन्छन् र आरती फन्किँदै भित्र जान्छन्। त्यसपछि आमा तपाईँले दबाई खानुभयो त भनेर सोध्दै थिइन्। उता भित्र मुकेश फतफताइरहेका थिए। अनि आमाले अघि खाएको थिएँ, अब खाने बेला हुन लाग्यो भन्छन् र मैले सबै कुराहरू मिलाउँदै गएको छु, यो कान्छोले किन सबै कुरा बिगार्दै गएको छ, यो कान्छोले एकदमै न्यु खोजिरहेको छ भनेर कुरा गर्छिन्। अनि आरतीले पनि भित्र त्यो फलफुलको पोको लिएर गएको देखेपछि त मुकेश रिसाएर किन लिएर आयो कि तैँले भनेर कराउँछन्। अनि आरतीले अनि आमाले लैजा लैजा भन्नुभयो त ल्याउनु परेन भनेर कराउँदै थिइन्। यताबाट आमाले फेरि कान्छा त पढी हुँदैछस् है, त चुप लाग है बाबु भनेर कराउँछिन्। अनि मुनालाई त्यो प्लास्टिक टिपेर दिएर ल यता बोरातिर हाल है भनेर लाउँछिन्। अनि मुना पनि प्लास्टिक आफ्नो झोला लिएर त्यहाँबाट जान्छिन्। यता फेरि शिव र तुलसा गोठतिर काम गर्दै थिए। मुकेश रिसाउँदै जान्छन्, दाइ यहाँ आउनु तपाईँसँग एउटा कुरा गर्नु छ भन्छन्। शिव त्यही नजिकै आएर के भयो भनेर सोद्धाखेरि त मुकेशले के हो दाइ, आज भोलि त चन्द्रे दाईको हो, बुढाबुढीले त खुब आमालाई केयर गरिरहेका छन् त भन्छन्। अनि शिव भने अलि अचम्म मान्दै ल अनि आमा बिरामी हुनुहुन्छ अनि केयर गर्नु परेन त आमालाई भन्दाखेरि त्यस्तो होइन, चन्द्रे दाईले चाहिँ भित्रभित्र सबै कुराहरू बिस्तारै मिलाउँदै जानु भएको छ है दाई, अलिकति विचार गर्नुहोस्, यो सबै सम्पत्ति आमाको नाममा छ अनि आमालाई फस्ल्याङ फुस्लुङ पारेपछि त आमाले जसको नाममा पनि दिन पाउनुहुन्छ, त्यही भएर यो सबै षड्यन्त्र उनीहरूले रचिरहेका छन् है दाई, तपाईँ धेरै सोझो नबन्नुहोस्, चन्द्रे दाईको बुढाबुढीले यो सम्पत्ति खानको लागि सबै थोक गरिरहेका छन् भन्छन्। अनि अझ तुलसाले बाबु तपाईँले किन यस्तो नराम्रो सोच्नु भएको हँ, त्यस्तो पनि हुन्छ भनेर कराउँदाखेरि भाउजू तपाईँ पनि धेरै सोझो नबन्नुहोस् है, सबैजना हामीले सोचेको जस्तो हुँदैन, चन्द्र दाईको बुढाबुढीले सबै सम्पत्ति खानको लागि यस्तो गरिरहेका हुन्, अब तपाईँ पनि चुप लागेर बस्नुहुन्न है दाई भन्छन्। अनि त्यसपछि त शिवले कान्छा त अनि के भनेको यस्तो, ल ल यो विषयमा पछि कुरा गरौँला, चुप लाग्दा त भन्दै कान्छालाई जस्तो तसो गरेर सम्झाउँछन्। अनि जाऊ त जा भनेर पठाउँछन्। अनि मुकेश त्यहाँबाट गइसकेपछि होइन हाम्रो बाबुको दिमागमा किन यस्तो उल्टो उल्टो कुरा आएको हँ, पहिला त्यो कान्छीको दिमागमा यस्तै उल्टो कुरा आउँथ्यो, कतै बाबुलाई केही मानसिक तनाव त छैन भनेकी थिइन्। अनि शिवले के को मानसिक तनाव हुने हो र यसलाई, के को कुराको तनाव छ यसलाई, हँ बसेको छ, खाएको छ, आनन्द छ यसको जिन्दगी, अनि के को तनाव हुन्छ भन्दाखेरि तुलसाले चाहिँ बस्न खान पाएर मात्रै हुन्छ र भनेकी थिइन्। अनि के को तनाव हुन्छ त नि यसलाई, के को तनाव हुन्छ, केही पनि होइन, भयो छोडिदेऊ भन्दै शिव आफ्नो कामतिर लाग्छन्। अनि त्यसपछि त तुलसा पनि रिसाउँदै तपाईँ घरिघरि फन्किएको देख्दा र तपाईँको पारा देख्दा पनि तपाईँलाई नि मानसिक तनाव छ कि जस्तो लाग्छ है भन्दै काम गर्नतिर लाग्छिन्। झमक्क साँझ परिसकेको थियो। यता सिरान घरे काकाको घरमा त पुरा रक्सी खानेको पार्टी पो रहेछ। खुब सबैजना बसेर खाँदै थिए। मुकेश र दधिराम पनि त्यहीँ थिए। अनि त्यसपछि त ती सिरान घरे काकाले मुकेश तैँले त फेरि रक्सी खान थालिस् है, धेरै नखाए मुटु फुटेर मर्लास् भनेका थिए। अनि मुकेशले त यति जाबो रक्सी खाएर नि मर्छु कि क्या हो म भन्छन्। अनि लौ लौ खा खा बाबै खा, खानै जन्मेको होस् के रे भन्दै पुरा रक्सी र मासु खाइरहेका थिए। मुकेशलाई रक्सी चढिसकेको थियो। अनि त्यसरी मुकेशले घरि न घरि रक्सी थप्दै खाँदै गरेका थिए। त्यसपछि त होइन है केटा, तँलाई त निकै पीडा छ कि क्या हो, त्यही भएर तैँले त एकदमै पीडा लुकाउन रक्सी खाएको जस्तो मानेको छु है भन्दाखेरि मुकेशले त्यही त नि काका, अब तपाईँ मेरो बाउ जस्तो मान्छे, मैले तपाईँसँग किन झुट बोल्छु र, मलाई एकदमै पीडा छ काका, मेरो मन भतभती पोलेको छ, तँलाई त्यति विधि के को चिन्ता पर्यो त केटा भनेर ती काकाले सोद्धाखेरि के हुन्थ्यो न काका, पहिला पहिला सबैले कान्छो कान्छो भन्थे, कति माया गर्थे, आज भोलि त कसैले वास्ता गर्दैनन्, आमाले पनि हेर्न छोड्नु भयो, दाइ भाउजूको त झन् के कुरा गर्नु र, कान्छो जतिको हेलामा त झन् अहिले त कोही पनि परेको छैन काका, अब तपाईँहरूले पनि मलाई यसो सहयोग गर्नुपर्छ है भन्दै रक्सी लागेको तालमा कुरा गर्छन्। अनि अझ ती सिरान घरे काका रक्सी खाँदै चिन्तै नगर्न बाबु, म छँदैछु नि, तैँले किन यस्तो पिर मानेको छस् भनेर, तैँले किन यस्तो पिर मानेको छस् भन्छन्। तँलाई के के पिर परेको छ बाबु, मेरो अगाडि पोख्न सबै मनका कुरा पोख भन्दै ती सिरान घरे काका पनि तालमा बोलिरहेका थिए। अनि मुकेशले अब खै के पीडा पोख्नु हो र काका, समाज स्वार्थी छ, यो दुनियाँ नै स्वार्थी छ, जसको अगाडि पीडा पोखे पनि हुने केही पनि होइन, ल अब जसले जे जे भने पनि म चाहिँ लाग्छु है काका भन्छन्। अनि त्यो गिलासमा भएको रक्सी भ्याउँछन्।
मुकेश धानी नै नसक्ने जस्ता भइसकेका थिए। अनि ती सिरान घरे काकाले सक्छस् त जान कि पुर्याउनु जानुपर्छ भन्छन्। अनि दधिरामले पनि म जान्छु पुर्याउन भनेका थिए। दधिराम त झन् मुकेश भन्दा पनि बढी फिट्टु भइसकेका थिए। अनि तँ आफैलाई त कसले पुर्याइदिने हो, मलाई पुर्याउन जान्छु भन्छ। पर्दैन म आफै जान्छु भन्छन् र मुकेश त्यहाँबाट हल्लिँदै र धङधङाउँदै गरेर जान्छन्। अनि दधिरामले पनि अब म पनि जान्छु भनेर यसो उठ्न के खोजेका थिए, त्यहीँ बङलङ्गै लड्छन्। अनि त्यही कोदोको भुसा लडिसकेपछि त त्यो मुकेश रक्सी खाएर धानी नै नसक्ने भएको थियो। कहाँ गयो होला त्यो, घर पुग्यो कि पुगेन होला त, पुर्याउन जानुपर्ने, रक्सी त स्वास्थ्यको लागि हानिकारक छ भन्दै बतुराउँछन्। पहिला आरतीले त्यो घरमा न्यु खोजेर उत्पातै हुन्थ्यो, अहिले त आरती मात्रै नभएर कान्छा पनि ठ्याक्कै त्यस्तै भएका छन्। मुना र चन्द्रेले आमाको स्याहार सुसार गर्दाखेरि पक्कै पनि यिनीहरूले सम्पत्ति हडप्नको लागि सबै गरेका हुन् भन्ने उनको दिमागमा चलिरहेको छ र शिव र तुलसालाई पनि भनेका छन्। के साँच्चै चन्द्रेको बुढाबुढीले सम्पत्तिकै लोभमा त्यस्तो गरेका होलान् त? के लाग्छ तपाईँहरूलाई? यो कान्छी र मुकेशले चाहिँ घर परिवार भाँड्ने नै होलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।